परियोजनाका लागि आवश्यक लगानीको चुङ्गो लागिसकेको छ। बिहिबार औपचारिक समारोहबीच सम्बद्ध बैंकहरूसँग ऋण लगानी सम्झौता हुँदैछ। अरुण तेस्रोमा नेपाल र भारतका 6 बैंकले 1 खर्ब 1 अर्ब 60 करोड भारु 63 अर्ब 50 करोड बराबरको ऋण लगानी गर्दैछन्। भारतको स्टेट बैंक अफ इन्डिया एसबीआईको नेतृत्वमा भारतीय export import EXIM, Punjab national र युनियन बैंक अफ इन्डियाले यस परियोजनालाई ऋण दिने भएका हुन्। उनीहरूले संयुक्त रूपमा रु 85 अर्ब 97 करोड 88 लाख भारु 53 अर्ब 73 करोड 68 लाख ऋण दिने बताइएको छ। यसका लागि भारतको केन्द्रीय बैंकले सो रकम नेपालमा ल्याउन अनुमति दिइसकेको छ। त्यस्तै नेपालबाट नबिल बैंक र एभरेस्ट बैंकले पनि अरुण तेस्रोमा लगानी गर्ने पक्का भएको छ। उनीहरूले यस आयोजनालाई रु 14 अर्ब 40 करोड भारु 9 अर्ब ऋण दिने कम्पनीको भनाइ छ। गत वर्ष काठमाडौँमा सम्पन्न लगानी सम्मेलनमा एसजेबीएलले एसबीआई, एभरेस्ट र नबिल बैंकसँग ऋण लगानी सम्बन्धी सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार यी बैंकले लगानी गर्न लागेका हुन्। उक्त ऋणको ब्याज 8.5% निर्धारण गरिएको छ। ऋण लगानी स्वीकृत गर्न मंगलबार लगानी बोर्ड नेपालको बैठक हुँदैछ। मंगलबार बोर्डले लगानी स्वीकृत गरेपछि बिहिबार फाइनेन्सियल क्लोजर गर्ने कार्यक्रम तय गरिएको हो। लगानी बोर्ड र भारतीय सरकारको सतलज जलविद्युत कम्पनीबीच 2071मा उक्त आयोजना निर्माणका लागि आयोजना विकास सम्झौता पिडिए भएको थियो। पिडिए अनुसार कम्पनीले परियोजनाका लागि 2073 भित्र नै लगानी जुटाइसक्नुपर्ने थियो, तर त्यो नभएपछि सरकारले 2075 वैशाखभित्र आयोजनाको फाइनेन्सियल क्लोजर गर्न निर्देशन दिएको थियो। त्यो अवधिमा पनि लगानीको स्रोत नजुटेपछि फाइनेन्सियल क्लोजर हुन सकेको थिएन। फाइनेन्सियल क्लोजर नभएपछि उक्त आयोजनाको निर्माण कार्य भने जारी छ। हालसम्म उक्त आयोजना निर्माणको करिब 30% काम सकिएको जनाएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा 2075 वैशाखमा संयुक्त रूपमा यस आयोजनाको शिलान्यास भएको थियो। एसजेबीएनले विक्रम सम्वत 2079सम्म उक्त आयोजनाको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। हाल आयोजनाको बाँध बनाउने काम भइरहेको कम्पनीले जनाएको छ। आयोजना निर्माणका लागि कुल रु 1 खर्ब 15 अर्ब लाग्ने बताइएको छ। त्यसमा 1 खर्ब 4 अर्ब विद्युत उत्पादन संरचना र रु 11 अर्ब प्रसारण लाइन बनाउने कम्पनीको भनाइ छ। कम्पनीले यस आयोजनामा 25 अर्ब स्वपुँजी लगानी गर्नेछ। पिडिए सम्झौता अनुसार आयोजनाले व्यावसायिक उत्पादन गरेपछि आयकरमा 10 वर्षसम्म 100% छुट पाउनेछ। त्यसपछि 5 वर्षसम्म 50% छुट दिने बताइएको छ। साथै आयोजना निर्माण गर्न आवश्यक हुने सामग्रीको आयात गर्दा भन्सारमा 50% छुट दिने पिडिएमा उल्लेख छ।